आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। राष्ट्रिय एकता पार्टी प्रजातन्त्रवादीका अध्यक्ष शरदचन्द्र दाहाल हुनुहुन्छ भने त्यसै अर्का अतिथि विशाल खड्का हुनुहुन्छ। उहाँ दोलखाको क्षेत्र नम्बर 1 को क प्रदेशबाट निर्वाचित नेकपाका सांसद हुनुहुन्छ। आज हामी वास्तवमा राजनीतिक समस्या अहिले के हो, यसको निकास गर्ने के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। शरदजीहरू लामो समयदेखि आन्दोलन गर्दै आउनुभएको छ। संविधान पनि मान्नुहुन्न उहाँहरू। जुन अहिले विकसित परिस्थिति छ त्यसलाई पनि मान्दै आउनुभएको छैन। उहाँहरू सडक सङ्घर्ष गर्दै आउनुभएको छ, आफ्नो कुराकानी राख्दै आउनुभएको छ। तपाईँको असन्तुष्टि के हो भन्ने विषयमा उहाँसँग कुराकानी गर्छौँ भने विशालजीसँग तपाईँको पार्टीको सरकार केन्द्रमा छ, 6वटा प्रदेशमा तपाईँकै पार्टीको सरकार छ, तर पनि जनताले भने जस्तो न्याय नपाएको महसुस गर्दै आएका छन्, गुनासो गर्दै आएका छन्। समस्या के हो, तपाईँहरूले नदिएको हो कि जनता नबुझेको हो, त्यो विषयमा आज हामी कुराकानी गर्छौँ। समग्र रूपमा राजनीतिक समस्याको निकासको लागि के गर्नुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म विशालजीसँग कुराकानी गर्छु। तपाईँलाई पनि कार्यक्रम स्वागत छ, शरदजीलाई पनि कार्यक्रम स्वागत छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
तपाईँको सरकार बनेको धेरै भयो, अब सुरुमै गुनासो अलिक आलोचनाबाट जाउँ। 1.5 वर्ष भयो केन्द्रमा बनेको, तर जनताले अलिक भने जस्तो नपाएको गुनासो गर्दै आएका छन्। तपाईँले नदिएको हो कि जनताले नपाएको हो कि समस्या के हो, बिचमा ग्याप के भयो त?
पहिलो कुरा हामीले अहिले बनाएको सरकार भनेको एउटा पुरानो सरकारको ठाउँमा नयाँ सरकार मात्रै होइन।
त्यही कुरा सुरु हो, अब काम चाहिँ भएको छैन।
अब त्यसैले यो एउटा नयाँ व्यवस्थाको परिवर्तन हामीले गऱ्यौँ, जुन सङ्घीय ढाँचामा हामी गएका छौँ। त्यस हिसाबले यो व्यवस्थालाई संस्थागत गर्नको लागि वास्तवमा इतिहासमा हेर्दा सङ्घीयताका विभिन्न मोडेलहरू छन्, तर हाम्रो मोडेल जो तीन तहको सरकार हामीले अभ्यास गऱ्यौँ, यसलाई अब एक आपसमा सहकारितामा आधारित, सहअस्तित्वमा आधारित समन्वय गर्ने खालको त्यो र कार्यकालीन जो राज्यको अधिकार, राज्य शक्तिको अधिकार हुन्छ, तिनटै तहका सरकारले उपयोग गर्ने गरी संविधानले निर्दिष्ट गरौँ। त्यस हिसाबले त्यो अधिकारको बाँडफाँट रहेको, तर अधिकारको व्यवस्थापन गर्नको लागि हामीसँग केही ऐन कानुनहरू नबनिसकेको अवस्थामा निश्चय पनि हामीले यो एक डेढ वर्षको समय भनेको चाहिँ ऐन कानुन निर्माणको प्रक्रियामै जानुपर्ने थियो। त्यसैले अब जनतासँग चाहिँ एउटा कुरो के भने निर्वाचन बनिसक्ने बित्तिकै सर्भिस डेलिभरीको हिसाबले, जनजीविका हिसाबले के काम भयो त, विकास निर्माणमा के काम भयो त, यो कुरा चाहिँ त्यसले किन जति अपेक्षा थियो अथवा हामीले चुनावको बेलामा पनि बोल्ने गरेका थियौँ, यथाशीघ्र हामीले निर्वाचन सम्पन्न तथा निर्वाचनबाट जित्ने विजय हासिल गर्ने बित्तिकै यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ भनेका थियौँ।
के नै गर्छु भन्नु पनि तपाईँको समस्या त्यो देखियो क्या, नभने हुन्थ्यो, भन्नु भने ढाँट्नु भने नभने हुन्थ्यो क्या।
तर त्योभन्दा एकदमै हामीले बिल्कुलै ढाँटेको होइन। एउटा सानो ग्याप के रह्यो भने यो हामीले विकास निर्माणका सबै कामहरू पुरा गर्नको लागि जसरी हामी संविधानले स्पष्ट रूपमा के भनेको छ भने अहिलेको हामीले जुन प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ यो एउटा साधन हो। हाम्रो साध्य के हो त भन्दा शान्ति, सुशासन, विकास र समृद्धिमा हामी जान चाहेको हो। त्योसम्म जानको लागि हामीले जुन सङ्घीय हिजोको एकात्मक प्रणालीको विकल्पमा हामी सङ्घीय व्यवस्थाको हामी यो साधनलाई प्रयोग गर्ने र यो साधनलाई मजबुत बनाउनको लागि चाहिँ हामीलाई केही ऐन कानुनहरू बनाउन जरुरी थियो, त्यो बनाउनु पर्थ्यो। जस्तो तपाईँ देख्नुहुन्छ हामीले त एउटा पार्टी हाम्रो आफ्नो आन्तरिक पार्टी जीवनलाई सङ्घीय ढाँचामा हिजो निर्वाचन अगाडि नै लगेका थियौँ। जस्तो नेपाली काङ्ग्रेसका विपक्षको दलले त सङ्घीय ढाँचामा अहिले पो लाँदैछ भने पार्टीको सङ्घीय
अझै पनि पुरा भइसकेका छन्, छलफलकै क्रममा छ, केन्द्रीय समितिमा अलमल भइरहेछ।
छलफलै क्रम छ हो भनेपछि पार्टीको सङ्घीय ढाँचामा रूपान्तरण गर्ने प्रक्रिया त त्यत्रो ठुलो पार्टीको बाँकी नै छ भने ऐन कानुन बनाएर सम्पूर्ण हिसाबले जनता तिनै तहको सरकारको फेरि शक्ति बाँडफाँडको कुरा छ। त्यो अन्तिममा हामीले एउटा प्रतिस्पर्धात्मक सङ्घीयताको अभ्यास पनि गरेको होइन। हामी सहअस्तित्व र सहकारितामा आधारित सङ्घीयताको सहयोगात्मक खालको ढाँचाको सहकार के अरे सङ्घीयताको अभ्यास गरेको। त्यसैले त्यो कुराको तालमेल मिलाउनको लागि निश्चय पनि यो समय लिन्थ्यो र अब चाहिँ अबको सरकारले चाहिँ अब गति लिनुपर्छ र त्यो एउटा समीक्षाको उसमा हामी निर्मम समीक्षा गरेको अवस्थामा चाहिँ छौँ।
सरजी, विशालजीले भन्नुभयो केही केही हुँदैछ, अब आत्तिहाल्नु हुँदैन, पछिसम्म गर्छु भन्नुभयो। उहाँहरूको कुरा पत्याउनु नपत्याउनु तपाईँको लाइन के हो, अहिले के गर्दै हुनुहुन्छ? तपाईँहरू केही पनि भएन भन्दै हिँड्नु भएको छ।
उहाँहरू सांसद हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, सत्तामा बस्नु भएको छ है। उहाँहरूले जनतालाई डेलिभरी दिनुहोस्, हाम्रो शुभकामना छ। हामी नेगेटिभ मात्रै कुरा गर्न चाहँदैनौँ। तर समाजवादको कुरा गर्दा समाजवादमा उत्पादन र वितरणको सन्तुलन चाहिन्छ। अहिले तपाईँ यो देशमा उत्पादन र वितरणको सन्तुलन छ कि छैन? उहाँले भनेको कुरा कसरी पत्याउने भन्दाखेरि 15 खरबको बजेटमा 13 खरब बजेट घाटा छ। यो भनेको के हो भने हाम्रो देशमा उत्पादन छैन, हामी अर्काको देशबाट सामान किनेर खान्छौँ। रेमिटेन्स आउँछ, एउटा नामै नचलेको भारतको नाकाबाट 8.5 अरबको चामल हामीले भित्र्याएका छौँ। त्यस्तै सबै चिज हामी किनेर खान्छौँ। हाम्रो इकोनोमी चाहिँ इकोनोमिक डेभलपमेन्टको बाटोमा गएको छैन। इकोनोमी चाहिँ इकोनोमिक ग्रोथ भइरहेछ, विदेशीको सामान किने वृद्धि भइरहेछ।
वृद्धिबाट विकास हुँदैन, वृद्धिले हामीलाई नोक्सान गर्छ। अब तपाईँ गाउँमा जानुभयो भने सबै खेतबारी बाँझै छ, तराईमा त्यही हालत छ, सहरमा पनि आफ्ना घरहरू खाली गरेर मान्छेहरू युरोप अमेरिकातिर छन्, बुढापाकाहरू केटाकेटीहरू सबै, यहाँ डेरा बस्नेहरू सङ्ख्या बढी छ। यसको मतलब के हो भने यङ्गर जेनेरेसन त्यो जुन छ करिब करिब 60 देखि 80 लाखको हाराहारीमा विदेशमा छ। त्यो उत्पादनको कुरा गर्दा अर्थात् समाजवादको कुरा गर्दा उहाँले जनतालाई डेलिभरी दिने कुरा गर्दा पहिले ढिकुटी भर्नुपर्छ। अब जब ढिकुटी भरिँदैन, ढिकुटी भर्ने मेकानिजम उहाँहरूले बनाउनु भएन 1.5 वर्षमा। प्रदेश यो व्यवस्थाको जुन कुरा गर्नुभयो, यो कस्तो खालको व्यवस्थाको कुरा गर्नुभयो भने कुनै विदेशीले यो बाटो जानको लागि यहाँबाट पशुपति जानको लागि बाटो कुन हो भन्दा कुनै विदेशीले भनिदियो, यहाँको नेपालीले त बाटो भनेन। उहाँहरूलाई विदेशीले भनेको बाटो इन्डिया हुँदै घुमेर जानुभयो, उहाँहरू त्यो गन्तव्यमै पुग्न सक्नुहुन्न, अल्मलिएर बिचैमा हुनुहुन्छ कि। त्यसले गर्दा उहाँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जुन त्रिखुट्टी एउटा व्यवस्थाको मोडस अपरान्डी छ, यो भनेको कस्तो हो भने यहाँभित्रका आन्दोलनकारी शक्तिहरूको विभिन्न खालका शक्तिहरू, सङ्घीयतावादी, गणतन्त्रवादी र भनौँ न समाजवादी या काङ्ग्रेसको, यिनीहरूको बिचको एउटा भागबन्डाको सौदाबाजी बाहेक अरू केही पनि हुन सकेको छैन र जनताले डेलिभरी पाउने कल्पना पनि गर्न सकिँदैन। किनभने मैले अघि पनि भने कि उत्पादन नगरिकन ढिकुटी रित्तै भएको अवस्थामा डेलिभरी कसरी दिने? त्यो म प्राइम मिनिस्टर भए पनि उहाँ भए पनि दिन सक्नुहुन्न भने मैले। कि
विशालजी, खास समस्या के हो? उहाँले पनि केही भन्नुभयो, तीन तहको सरकार भन्नुभएको छ तपाईँहरूले, आखिर सरकार छ पनि, तपाईँले भन्दा सबैले भने हो, माथि केन्द्र छ अनि प्रदेशमा तपाईँ बिचमा हुनुहुन्छ, तल स्थानीय तह छ, तीन तहबिच समन्वय हुन सकेको छ छैन? मुख्य समस्या के हो? नीतिमा हो कि नियतमा हो क्या? नीति ठिक छ नियत खराब छ भन्छन् क्या तपाईँहरूलाई नि?
दुईटै कुरा रह्यो। अहिले उहाँले
जे छ त्यो सत्य भनिदिनु होला होइन, सत्य भन्नु तपाईँ राम्रो हुन्छ होइन।
जे कुरा उठाउनु भयो उहाँप्रति मेरो धेरै टिप्पणी छैन, किनभने एउटा यो पुरानो उहाँले अब राजनीतिमा त्यस्तो अवस्था हुन्छ, मान्छे व्यवस्था परिवर्तन भएर कहाँ पुगिराखेको हुन्छ, हामी एउटै ओछ्यानमा बसेर पुरानै सपना देखिराखेका हुन्छौँ। त्यस हिसाबले मेरो उहाँप्रति टिप्पणी छैन, उहाँको एउटा विश्वास छ, आस्था छ, त्यो प्रति मेरो शुभकामना छ।
उहाँ त अझै राजा चाहिन्छ भन्नुहुन्छ, उहाँ त्यो भन्नै बाँकी छ।
अब त्यो कुरा मैले बुझि नै सकेँ। त्यस हिसाबले हेर्दाखेरि जस्तो उहाँले उठाउनु भएको र यहाँले उठाउनु भएको कुराहरूमा अहिले जे जति जनजीविकाको
किन जनताको गुनासो भयो भन्ने मात्र हो क्या मेरो प्रश्न नि?
होइन, जनताको गुनासो स्वाभाविक छ, जनताको स्वाभाविक, किन समाज परिवर्तनशील छ, मान्छे परिवर्तनशील छ। यत्रो तपाईँ भौतिक परिवेशलाई हेर्दाखेरि तपाईँ इलेक्ट्रोनिक दुनियाँमा संसार पुगेको छ, त्यसो हुँदा इच्छा र आकाङ्क्षाहरू पनि मान्छेको बढ्दै जान्छ। त्यस हिसाबले परिवर्तनको आकाङ्क्षा, भोगको मान्छेको भोग जागृत हुनु त्यसलाई अस्वाभाविक मान्नुहुन्न। यो चाहिँ के हो त भन्दा सकारात्मक चुनौतीको रूपमा हामीले स्वीकार गरेका छौँ, ग्रहण गरेका छौँ। वास्तवमा जनताको इच्छा, आकाङ्क्षा र असन्तोष नै हाम्रो एउटा जिम्मेवारी हो भन्ने ढङ्गले नेकपाले अहिले ग्रहण गरेको छ। र स्वाभाविक रूपमा पार्टीले यो कुरालाई ग्रहण गर्दा गर्दै पनि हिँड्नको लागि उहाँले भने जस्तो हामी एउटा गन्तव्यमा जानलाई हिँडेकै छौँ।
पशुपति जाँदाखेरि अर्को इन्डिया घुमेर जानुभयो अरे, उहाँले त्यो भन्नुभयो।
होइन, अब पशुपति उहाँले भन्नुभएको पशुपति अर्कै होला, तर हामी गणतन्त्र, सङ्घीय गणतन्त्रलाई हामी संस्थागत गर्नका अथवा यो सङ्घीय गणतान्त्रात्मक लिगमा हिँड्नको लागि हामीले केही बाटोहरू लिग बनाउनु त पर्ने हुन्छ। त्यस हिसाबले बाटो पहिला त सर्वे गर्नु पर्यो। त्यो सर्वेको चरणमा सबै त इआइएदेखि सबै कुरा गर्नुपर्ने अवस्था रहन्छ। त्यस हिसाब त्यो भनेको कानुन निर्माणका कुरा थिए। तपाईँ प्रदेश सरकार त असाध्यै बिल्कुलै नयाँ सत्ताको अभ्यास हो। त्यस हिसाबले त्यसको संरचना, त्यसको राजधानीको अवस्था, त्यसको नामको अवस्था, यी सबै कुराहरू मिलाउने कुरा जस्तो अन्तर सरकारका जस्तो के देखिन्छ भने राज्य शक्तिको बाँडफाँड हो है सङ्घीयता भन्छ। राज्य शक्ति के हो त भन्दा कार्यकारिणी अथवा विधायकी र न्यायिक अधिकारको बाँडफाँड हो। कति जटिल कुरा हो। एउटा ठाउँबाट जस्तो उहाँहरूलाई कति सजिलो भइरहेको छ भने उहाँहरूको पुरानो अनुभवले के भन्छ भने सबै कुरा एउटैलाई भनेर राजालाई अथवा अननोन शक्ति उता देउताको नयाँ रूप हुनु भनिदिएपछि त सजिलो हुन्थ्यो नि।
राजाले गर्दा सजिलो, छोटै राजा बढी भयो, तपाईँहरू जस्ता राजा हुन्छ नि, उहाँले त्यो भन्न बाँकी छ।
तर त्यो यहाँ प्रयोग गर्न जानिएन भनेदेखि त्यो हुन पनि सक्छ। त्यो हामी नै जवाफदेही रहनुपर्छ, तर नेपाली जनता नै जवाफदेही रहनुपर्छ। तर मेरो उहाँहरूप्रतिको अनुरोध के हो भने उहाँसँग त्यत्रो ठुलो टिप्पणी छैन, अहिले जनताले त्यो चिज छोडेको पनि छैन, त्यो चिज खोजेको पनि छैन र मैले टिप्पणी गरिराख्न मैले जरुरी पनि ठानेको छुइनँ। तर एउटा कुरा के बुझ्नु पर्यो भने त्यो कार्यकारिणी, विधायकी र न्यायिक जुन अधिकार हो नि, त्यो अधिकारको बाँडफाँड र त्यसको सन्तुलनको कुरा असाध्यै गाह्रो कुरा हो। त्यसैले आज समन्वय परिषद जस्तो तीन तहको सरकारले समन्वय गर्नलाई समन्वय परिषद चाहिन्छ, त्यो अनुसारको ऐन कानुनहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ र अन्तर प्रदेश बिचको विवाद हल समाधान गर्नको लागि त्यसलाई नयाँ संरचना हामीले बनाउनु पर्नेछ। अन्तर स्थानीय तहबिचको विवादहरू समाधान गर्नको लागि हामीले संरचना बनाउनु पर्नेछ। हिजो अब एकै ठाउँ उहाँ कस्तो भने समाजवादी अभियान भनेको एउटा सामूहिक अभियान हो। यहाँ सबै जनताको एउटा सबै जनता उत्पादनकर्ताको रूपमा, पहलकर्ताको रूपमा हामी अभियानमा हेर्लिने हो। एउटा सबैले उत्पादन गरिदिने, एउटाले राजस्व उठाएर भण्डारमा लगेर एउटा परिवारलाई लगेर जिम्मा लगाउने, ढुकुटी भरिदिने र ढुकुटी भएर बाँडेर समाजवाद ल्याउने, प्रजातन्त्र ल्याउने, त्यसमा हामीलाई विश्वास लाग्दैन।
शरदजी, उहाँले भन्नु, उहाँहरूमा देखिएको समस्या के हो भने तपाईँ त गणतन्त्र मान्नुहुन्न, तपाईँ कहिलेदेखिको यो जुन राजनीतिक संस्कार मान्नुहुन्न? राजा चाहिन्छ, राजा बाहेक केही छैन भन्ने हो।
होइन, उहाँले भनेको कुरा एउटा कुरा मलाई चित्त बुझ्यो। उहाँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रदेश सरकारको व्यवस्थापन र स्थानीय निकायको नियम कानुन बनाउने कुरामा अल्झिराख्नु भएको छ र राजधानी समेत तोक्न सक्नु भएको छैन, यसलाई टाइम लाग्छ भन्दै हुनुहुन्छ। हामी चाहिँ यसलाई फलामको चिउरा भन्छौँ है। उहाँहरूलाई दुईवटा समस्या छ, उहाँहरूले गर्दै जानुहोस् तर पार लाग्दैन। किन भन्दा दुईवटा समस्या के छ भन्दाखेरि, एउटा उहाँहरूले दुईवटा मुलुकहरूको बिचमा, ठुला छिमेकी मुलुकको बिचमा, चीन र भारतको बिचमा पुरानो समदुरीको सम्बन्धलाई छोड्नुभयो। राजनीतिभन्दा माथि राष्ट्रनीति पनि हुन्छ, तर उहाँहरूको व्याख्या के छ भने राजनीति नै सबैभन्दा ठुलो कुरा हो, त्यसले राष्ट्रनीति बनाइहाल्छ नि भन्नुहुन्छ। उहाँहरू त्यहाँ गलत हुनुहुन्छ। त्यसैले हिजोको राष्ट्रनीति कुन थियो? हिजोको राष्ट्रनीति त हिजोको चाहिँ असंलग्न परराष्ट्र नीति थियो। तर उहाँहरूले के गरिदिनु भयो भने असंलग्नताको बिचमा संलग्न हुनुभयो र यहाँ राजालाई बाइपास गरेर दिल्लीमा गएर 12 बुँदे गर्नुभयो। उहाँ 8 दलका 8वटा नेता र श्याम शरणको मिलेमतोमा। त्यसको परिणाम के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ समदुरीको राजनीति सञ्चालन गर्नु पनि गाह्रो भइराखेको छ। अनि उहाँहरूले चाहिँ बनी बनाऊ घर भत्काउनु भयो, अर्को घर पनि राम्रो बनाउन सक्नु भएको छैन, डेरामा बस्नु भएको छ। अब उहाँहरूलाई हाम्रो शुभकामना छ कि राम्रो घर बनाएर बस्नुहोस्, त्यहाँभन्दा बढी केही भन्न सकिँदैन।
भनेपछि विशालजी, समस्या के हो त यो? उहाँले पनि केही समस्या देख्नुभयो होइन? बरु हिजोको संस्था नि ठिक थियो, आजभोलि तपाईँ अलमल पर्नुभयो अरे, उहाँको भनाइ त्यही हो होइन?
होइन, अनि त्यसो गरेर त सबै अब यो टेलिभिजन हेरिरहनु भएका दर्शकहरू नि हाँसिरहनु भएको होला होइन। त्यो यदि निर्विकल्प चिज थियो भने, निर्विकल्प साध्य नै उहाँले भने जस्तो त्यही थियो भनेदेखि त यो अहिले उहाँले भनेको जस्तो सुशासनको समस्या, जस्तो तपाईँ अहिलेदेखि खाद्यान्न आपूर्तिको लागि हामीले कति चाहिँ आयात र निर्यात गरिरहेका छौँ, उत्पादन कति भएछ, वितरणको स्वरूपमा के छ भन्ने कुरा, यो त आज रातको रातारात आज आएको कुरा होइन। यो सम्पूर्ण दोष हामी एकात्मक खालको र एकात्मक र केन्द्रीकृत खालको व्यवस्था रह्यो, त्यसलाई चाहिँ हामीले सङ्घीय ढाँचामा जाउँ जानेर एउटा सबै अधिकार एक ठाउँमा गएर केन्द्रित भयो, त्यसलाई त्यो शक्तिको त्यो स्रोतलाई शक्ति के अरे राज्यको शक्तिलाई चाहिँ हामी बाँडफाँड गरौँ र जनताको पहुँच चाहिँ के अरे राज्य शक्तिसँग पुर्याउँ भन्ने मर्मका साथ नै यत्रो आन्दोलन भएको, यत्र परिवर्तन भएका हुन्। अब उहाँले भनेको जस्तो अब जुन दिनबाट चाहिँ राजतन्त्र अन्त्य भएको दिन उहाँले त्यो दिन मात्रै सम्झिरहनु भएछ, त्योभन्दा पछाडि पनि
त्यसपछि सबै कुरा बर्बाद भयो भन्नुभएको छ उहाँले त।
यो देशमा धेरै रगत के अरे धेरै पानी बगिसकेको छ, धेरै नयाँ खालका ऐन कानुनहरू बनिसकेका छन्, मान्छेको चेतना यस्ता नयाँ ठाउँमा पुगेको छ। एउटा नयाँ जेनेरेसनको त्यति बेलाको 8-9 वर्षको बच्चा अहिले भोटिङ राइट पाएर उसले म्यान्डेट दिइसकेको छ। त्यस हिसाबले हामी त्यो असाध्यै पुरातनवादी त्यो त्यहाँतिर फर्केर फेरि मुलुकलाई त्यतातिर लगेर बर्बाद गरेर मान्छेको दिमाग खराब गर्नेतिर हामी लाग्नु हुँदैन। तर अहिले हामीलाई द्रुत गतिमा लानको लागि अवरोध रहेका चिजहरू के के हुन् भन्दा त्यो हामीले संयमतापूर्वक हामीले आत्मसात गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि संविधानले स्पष्ट रूपमा के भनेको छ भने सबभन्दा पहिलो कुरा चाहिँ यो व्यवस्थाको पहिलो चाहिँ जिम्मेवारी भनेको स्थायी शान्ति भनेको छ, दोस्रो सुशासन, तेस्रो विकास, चौथो समृद्धि भन्छ। त्यस हिसाबले हामीले स्थायी शान्तिको लागि गर्नुपर्ने काम कारबाहीहरू के के बाँकी छन्, ती अधुरा कामहरूमा चाहिँ हामी सबै नेपालीहरू, सरकारद्वारा सबै राजनीतिक दलहरूले सबै जिम्मेवार निकायले चाहिँ पहल गरेर ध्यान दिनुपर्ने कुरा के हो? त्यो एउटा सरकार, एउटा प्रधानमन्त्री, एउटा मन्त्रीको मात्रै जिम्मेवारी होइन। आज मुलुकले स्वीकारेको कुरा यो जिम्मेवारी पुरा गर्नलाई शान्ति प्रक्रियालाई स्थायी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन, सुशासन कायम गर्नको लागि। अब यहाँ त के भयो भनेदेखि सुशासनको सवालमा हिजो पञ्चायतकालदेखि नै बिग्रेर आएका चिजहरू आज उजागर हुँदैछन्, जस्तो ठुला ठुला अब अनियमितताका कुराहरू आइरहेका छन्, ती कुराहरू आज सरकारले उद्गार गर्दैछ। अब यहाँ त कस्तो भयो भने नयाँ हस्पिटल खोल्दाखेरि नयाँ बिरामी तँलाई चाहिँ क्यान्सर लागेछ भनेर भन्दाखेरि यो त मान्छे मार्ने, यो त च्यान घर पो हो भनेर तर्क गरे जस्तो भयो सङ्घीयताको लागि उहाँहरूले गरेको तर्क चाहिँ।
उहाँलाई दिने शुभकामना के, उहाँको बाटो के छ, उहाँको राजनीतिक भविष्य के देख्नु भएको छ तपाईँले?
त्यसैले
अब यस्तै कुरा गर्दै जानुभयो भने क्या,
अनि त्यो त इतिहासले नै देखाइसक्यो नि। अब फेरि इतिहासको च्यानतिर फर्केर जाने कुरो त भयो नि। उहाँहरूले अग्रगामी सोच राख्नु पर्यो, उहाँहरूले अहिलेको परिवर्तनलाई स्वीकार्नु पर्यो, उहाँहरूले दल खोल्ने
उहाँ त संविधानै मान्दिनँ भन्नुहुन्छ,
होइन, संविधान त्यतिखेर मान्नुहुन्छ
संविधानमा जे जे भयो त्यो कुरा केही पनि नमानेपछि उहाँ त अब के भन्ने त? अब
हामीले त्यो त किनभने राजा जस्तो होइन नि, राजा शाहीकाल त होइन नि त, यो गणतन्त्र भनेर उहाँ शाहीकालमा फरकै यति त हो नि।
संविधान मान्ने नमान्ने सबैलाई वाक स्वतन्त्रताको छ। आज सँगै टेबलमा बसेर कुरा गर्न पाएछ। म 8 वर्ष जेल बसेको थिएँ, राजाको शासनकालमा म 18वटा जेल भोगेँ, 8 वर्ष जेलमा बसेँ, 8 वर्ष जेल जीवन बिताएको मान्छे। आज त्यो यही त हो नि परिवर्तन भनेको। उहाँले तर्क गर्न पाउनुहुन्छ, बहस गर्न पाइन्छ, तर अन्तिम निर्णय जनताले गर्ने हो। जनताले दिएको म्यान्डेट भनेको यो सङ्घीय व्यवस्थालाई हामीले पूर्णतामा लानु छ। त्यसको लागि सरकारको तर्फबाट गर्नुपर्ने कामहरूमा अब तीव्रतामा लानुपर्छ हामीले।
उहाँको कुरा सुन्नु, तपाईँ चित्त नबुझेको कुरा चाहिँ के के हो त अहिले?
होइन, उहाँहरू सङ्घीयता भन्नुहुन्छ होइन।
संहिता भनेको के हो, यसले के गर्छ?
रिपब्लिकनको कुरा गर्दाखेरि यो अमेरिकाबाट फिलाडेल्फिया सम्मेलनबाट सुरु भयो। जर्ज वासिङटनले 13वटा स्टेटलाई युनाइट गरे। त्यो के गर्यो भन्दा टुक्रेर बसेका राज्यहरू एक भएर ब्रिटिसको विरुद्धमा, ब्रिटिस साम्राज्यको विरुद्धमा एक हुने कुरालाई सङ्घीयता भनियो। यहाँ चाहिँ सिङ्गो र सर्वो देशलाई विभाजन गरेर उहाँहरू एउटा एक्सपेरिमेन्टमा लाँदै हुनुहुन्छ क्या।
यहाँ चाहिँ भएकोलाई विभाजन गरियो,
हाम्रो अध्ययनले यो सङ्घीयतै होइन, यो सङ्घीयता होइन। उहाँहरूले यसलाई के गर्दै हुनुहुन्छ, उल्टो बाटो जाँदै हुनुहुन्छ होइन। अब अर्को कुरा होइन, उहाँहरूले बढी बुझेर होला, तर कस्तो छ भन्दा उहाँहरूको दुईजना लिडरहरू, पार्टी अध्यक्षहरू, उहाँहरूको सम्पत्ति विवरण हेर्नुभयो भने चाहिँ धेरै देखिँदैन, तर उहाँहरूको विदेश भ्रमण हेर्नुभयो भने चाहिँ एउटा तस्कर र माफियासँग हिँडिराख्नु भएको त तपाईँले देख्नु भएको छ, तपाईँ पत्रकारहरूले।
नबुझेर कि बुझेर हो त्यो?
भन्दाखेरि उहाँहरूको जीवनशैली राजा महाराजाको भन्दा कति गुणा हाई लेभलको छ। उहाँ महासामन्तमा रूपान्तरण हुनुभएको छ। अहिले त हेर्नुहोस्, दैत्य गुरु शुक्राचार्य पनि यो नेपालको राजनीतिलाई देखेर नि, उहाँहरूको क्रियाकलापलाई देखेर, वामपन्थी भनाउँदाहरूको होली वाइनवालाहरूको क्रियाकलापलाई देखेर त्यो राक्षसको गुरु शुक्राचार्य पनि यो रेड लाइट, नेपालको राजनीतिक रेड लाइट, पोलिटिकल प्रस्टिट्युसन देखेर, यसमा राजाका मान्छेले पनि गरे फेरि प्रस्टिट्युसन, फेरि म त्यो गरेनन् भन्दिनँ, बिग्रेको हो त्यो कुरा हो, केही प्रस्टिट्युटहरूले गर्दा त्यो भयो।
मैले राष्ट्र थाहा हिजोको दिनै बिग्रियो के के हो?
अहिले पनि त्यसलाई सुधार्नुको सट्टा उनीहरू पनि त्यही तस्कर माफियाको साथमा छन्, पोलिटिकल प्रस्टिट्युसन गरिराखेका छन्, तस्कर माफिया गुन्डा डाकाहरूको चाहिँ इसारामा हिँडेका छन्, हत्याराहरू चाहिँ सांसद बनाइएका छन् होइन, उनीहरू चुनाव लड्न पाउँछ, माफिया डनहरूले चुनाव जित्छन्। भन्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ कति टिक्ला? जनता त आहत भएको छ। जनताको के हुन्छ भने सार्वभौम सत्ता जनतामा भनिन्छ नि, जनताले 5 वर्षमा एकपटक चाहिँ इलेक्सनमा भोट हाल्ने हो, त्यही हो सार्वभौम सत्ता भनिएको। त्यस पछाडि त नेताले त जे पनि गरे पनि भयो, नेता युनाइटेड भएर साँप्रा खान्छन्। तपाईँ हेर्नुहोस् न, राजनारायण पाठकको भिडियो हेर्नुहोस् न अख्तियारको, त्यो भिडियो हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू र शेरबहादुर देउवासँगै बसेर हेरेका छन् र त्यो भिडियो किन बाहिर नल्याएको?
के भन्छ देउवाको पनि दोष छ यसमा।
त्यो भिडियो किन बाहिर नल्याएको?
त्यही पनि 2-3 महिनापछि मात्रै ल्याइयो नि यो कुरा, तत्काल ल्याएको भए अर्थ हुन्थ्यो होइन।
38 किलो सुन गायब भएको छ। 33 किलोको फाइल प्रधानमन्त्रीज्यूले एउटा इमान्दार पुलिस अफिसरले ल्याएको रिपोर्ट चाहिँ घरभित्र हाल्नु भएको छ। निर्मला हत्याकाण्डको कुरा त्यत्तिकै छ। अहिले फेरि एकजना शालिग्राम पत्रकारलाई चाहिँ मारियो या मरे होइन। अब पत्रकारहरू पनि सुरक्षित छैन यो अवस्थामा। यो त साइकालभन्दा पनि बडा खतरनाक अवस्था आइराखेको अवस्था छ। यो देशमा सुशासन, शान्ति, स्थायित्व चाहिन्छ। त्योभन्दा पनि अघि उहाँले राम्रो कुरा गर्दै हुनुहुन्थ्यो राष्ट्रिय एकताको कुरा। अब राष्ट्रिय एकता कसरी आउँछ? How to maintain national unity? उहाँहरूले जातीय विभाजन गर्नुभएको छ, क्षेत्रीय विभाजनको नारा लाउनु भएको छ, मिलेर बसेका नेपालीहरूलाई डिभाइड गर्ने कुरा गरिदिनु भएको छ। उहाँहरूले कसरी राष्ट्रिय एकता ल्याउन सक्नुहुन्छ? त्यसैले हामीले के भनेको भने राष्ट्रिय एकताको लागि हाम्रा पुर्खाहरूले जे काम गरेका थिए हामीले त्यही मार्ग अवलोकन गर्नुपर्छ भनेको।
तपाईँले भ्रष्टाचार र अनियमितता नियन्त्रण हुँदै गएको, हाम्रो सरकारले चाहिँ विभिन्न काण्डहरू खोजेको भन्नुभएको छ। अब काण्डै काण्डमा तपाईँको सरकार फसिया छ भएर भन्दै आएका छन्, आरोप लगाएका छन्। उहाँले 33 किलो सुन भन्नुभयो, सुन कहाँ गयो थाहा छैन, अब सुनका मान्छे पक्राउ परेका छन्, सुन कहाँ गयो मेरो पनि खोजिरहेको छ। तपाईँ के सुन्नु भएको छ?
यो 101 यो सबै कुराको खोजी सब म माओवादीमा थिएँ।
जवाब केही आउँछ? अनि तपाईँ त हिजो माओवादीमा हुनुहुन्थ्यो क्यारे होइन? के के नै गर्छु भनेर लाग्नु भएको थियो, तपाईँले भनेअनुसारको क्रान्ति सफल भयो भएन? तपाईँ एक दुईजनाले पद पाउनुभयो, सांसद हुनुभयो, जागिरै भन्नु अलिक अप्ठ्यारो मिलिहाल्दैन होइन, तर त्यो अनुसार व्यवहार हुन सकेन नि होइन।
सबै कुराको खोजी हुन्छ। इतिहासमा सबै यो हजारौँको बलिदानबाट आएको यो परिवर्तनमा सबैको हिसाब रहन्छ।
अब तपाईँको माओवादी लाइन आयो होइन, पुरानो लाइन।
हिजो चाहे राजाको कार्यकालमा भएका कुरा होस्, चाहे त्यो बहुदलीय कार्यकालमा भयो, चाहे अहिलेको सरकारबाट अथवा सरकारको आडमा भएका कुरा, कसैलाई पनि छुट दिँदैन। हामीले छुट दिउँला, एक दुईजनाले छुट दिएला, तर जनताले छुट दिँदैन। हिजो राजाले पनि त सधैँभरि रहन्छु, त्यत्रो हत्याकाण्ड हुँदा सायद जनयुद्ध थिएन, अरू थिएन, जनता जागृत नभएको अवस्था थियो भनेदेखि चाहे चलि नै रहन्थ्यो होला, उहाँहरूले अहिले नयाँ पार्टी खोल्नु नै पर्दैन थियो, राजाले लायराको गरेर काम गर्दाखेरि पनि राज संस्था रहिरहन्थ्यो होला। त्यसैले जनता, हाम्रो जनतालाई, जनताको चेतना हामीले काबु, हामीले सोचेको के अरे शासकहरूको काबुभन्दा हामीभन्दा बाठा छन्, हामीभन्दा बाठा छन्।
तपाईँहरू जत्तिकै जनता बाठा छन् यसको अर्थ
हामीले जनतालाई सोचेर जनतासँग अब उहाँले जहाँसम्म सङ्घीयताको कुरालाई त्यति एउटा त्यो हुन त सङ्घीयताको बारेमा उहाँहरूबाट अपेक्षा गर्ने कुरा पनि भएन।
जस्तो अमेरिकाको उदाहरण लिएर ल्याउनु भयो, हामीले अमेरिकी मोडेलको सङ्घीयता नभइकन यो सहयोगात्मक ढाँचाको नयाँ सङ्घीयताको अभ्यास हामीले गरिरहेका छौँ नेपाल जस्तो ठाउँमा। त्यस हिसाबले पनि यो बुझ्नलाई अलिक कम्प्लिकेटिभ छ। यहाँनिर यो अलिक सजिलो छैन कि तपाईँ हामीले कमजोर देखेका, रैती जस्ता देखेका, दलित देखेका, पिछडा देखेका, पढ्न नजानेका, छेउमा बस्दा गनाउने त्यस्ता श्रमजीवी वर्गलाई शासनको मालिक बनाउनतिर हामी लागेका छौँ। त्यस हिसाबले आउँदाखेरि यो महान अभियानमा जाँदा सरकारको तालमेल, पहिलो स्टेप त सरकारले गर्ने जुन काम कारबाही हुन्छ त्योसँग जोडिन्छ। अब के गर्दैछ अथवा व्यवस्था के हुँदैछ भन्ने कुरो त सरकार अभिव्यक्ति त सरकारबाट हुन्छ।
1.5 वर्ष भयो अलिक देखिएन भन्ने कुरा नि।
त्यसैले
तपाईँ मन्डेश्वरीमा हुनुहुन्छ, एलकेजी युकेजी भन्ने सुन्नु भएको छ नि, त्यहाँ पुग्नै सक्नु भयो क्या? नर्सरी मात्र भयो तपाईँहरूको नि।
होइन, त्यो चाहिँ यस्तो हुन्छ, तपाईँले कस्तो हुन्छ भने तपाईँ रुख बढ्दै जान्छ, एउटा बिरुवा रोप्नुभयो, बढ्दै गएको तपाईँलाई थाहा हुँदैन, गर्लममा ढलेको पछि मात्रै, आवाज आएपछि मात्रै थाहा हुन्छ। तपाईँ काउली रोप्दाखेरि कसरी बढेको देख्नुहुन्न नि, जोखेपछि थाहा हुन्छ क्या। त्यसैले हामी तुलना गरौँ न त, 10 वर्ष अगाडिको परिवेश र आजको परिवेश, 5 वर्ष अगाडिको परिवेश, त्यही विद्युत प्राधिकरण हो। यहाँनिर तपाईँ लोड सेडिङ भएर अन्धकारमा बसेको काठमाडौँ, तर एउटा मन्त्रीले चाहँदाखेरि लोड सेडिङ त अन्त्य हुँदो रहेछ। त्यही प्राधिकरण हो, के अरे आयल निगम हो, कस्तो अवस्थामा थियो। त्यसैले धेरै कुरा जस्तो आज बाटोको स्थिति, विद्यालयको स्थिति, आज हरेक गाउँपालिकामा एक एकवटा हस्पिटल बनाउने अभियान सुरु भइरहेको छ। विद्यालय र स्वास्थ्यलाई हामी आधारभूत जनताको अधिकार हो र त्यो मौलिक अधिकारलाई चाहिँ सबैभन्दा पहिला प्राथमिकता राख्नुपर्छ भनेर अहिले सरकारले कार्यक्रम बनाएर गइरहेको छ। आज सामान्य बिरामीको लागि काठमाडौँ धाउनु पनि, काठमाडौँ आउन नसक्नेहरू अकालमा मेरो हिजो के लेखेर आएकै यही लेखनताको भाग भनेर मर्नुपर्ने अवस्था छैन। हिजो हेर्नुहोस्, डाँडा डाँडामा शाही काल अथवा राजाको राज संस्था राजाको काल अथवा एकात्मक व्यवस्था भएको बेला डाँडा डाँडामा च्यान डाँडा नभएको गाउँको नाम थिएन होला। आफू च्यान डाँडा बनाइरहने, अरूलाई चाहिँ अर्को खालको आरोप लगाउने।
तपाईँको त्यसलाई झन् च्यान डाँडा छ क्यारे होइन कि छैन?
तर आज त अब सबैतिर छ, सबैतिर थियो भनेको बालबालिकाहरूको मृत्युदर कहाँनिर थियो, मान्छेहरूको कति भनेको गर्भवती महिलाहरूको मृत्युदर कहाँनिर थियो।
सङ्खुवासभा हो कि?
तर आज एउटा बच्चा मरेको कुराको कत्रो समाचार बन्छ। त्यसैले आज कसैले छुट छैन, चाहे राजाको छोरो होस्, चाहे पत्रकार होस्, चाहे कुनै हिजोको कसैको ठुलो जहानिया परिवारमा जन्मिएको मान्छे, त्यसलाई छुट हुँदैन। त्यो कानुनमा भन्दा माथि छैन, जनताले बनाएको कानुन हो, कानुनभन्दा माथि होइन। मेरो त स्पष्ट कुरा हो, हिजो एयरपोर्टमा राजाका छोराको गुन्डागर्दी चल्यो अरे, उनलाई नियन्त्रणमा उनलाई कारवाही गर्नुपर्छ। र
उहाँहरू त रिसाइरहनु भएको छ, हाम्रो पारसमाथि हाम्रो राजामाथि अन्याय गर्यो भन्नुभएको छ उहाँले।
यहाँ जहाँसम्म उहाँले पत्रकारको रविको कुराले अलिकति उठाउनु भयो, अनि पत्रकारहरू पनि यहाँ पत्रकारिता गर्न नपाउने, पत्रकार भएर अपराध गर्न पाइन्छ अथवा अपराध होइन भने पनि उहाँमाथि आरोप लाग्यो भने उहाँ कानुनभन्दा माथि
त्यो विषय छलफलको विषय छ, अब ठ्याक्कै टुङ्गो लागिसकेको छैन होइन।
उहाँलाई अध्ययन गर्न त पाइयो नि। अब उहाँलाई अपराधी भन्दिनँ म रविलाई अभियुक्त त हुनुभयो नि।
हामीले अनुमानका भरमा भन्नु त्यति राम्रो होइन त्यो त होइन।
अभियुक्त भएपछि उहाँ जुन न्युज डेस्कमा हुँदा अभियुक्त भएपछि न्युज डेस्क परे सरकारले छलफल गर्न सक्छ नि, उहाँले त लिनु पर्ने कानुनभन्दा भित्र।
होइन, त्यो त प्रक्रियामा अघि परेको छ, पछि टुङ्गो लाग्ला होइन।
त्यसैले त्यो हिसाबले त्यो प्रेसमाथिको आक्रमण होइन नि, प्रेसमाथिको आक्रमण होइन। त्यसैले गुन्डागर्दी र यो अहिले परिवर्तनमाथि जुन ढङ्गले जुन प्रतिगामी हरकत बढ्न खोजिएको छ त्यो भनेको आफ्नो वैचारिक निष्ठा सकिसके पछाडि, वैचारिक अस्तित्व नभइसके पछाडि कहाँबाट के चिज आउँछ त्यसलाई त्यसको पछाडि नै आफूलाई लाग्ने र त्यहाँ अब धमिलो पानीमा माछा मार्ने खेल सिवाय यो केही पनि होइन। यतातर्फ लाग्न हामीलाई जरुरी पनि छैन।
अब तपाईँहरू के गर्नुहुन्छ त? उहाँले धेरै समस्या छ भन्नुभयो होइन।
पहिले त उहाँले भन्नुभएको कुरामा म अलिकति जिज्ञासा लाग्यो, जस्तो अमेरिकाको जस्तो सङ्घीयता होइन अर्कै खालको भन्नुभयो, तर दोस्रो विश्वयुद्धपछि चाहिँ अमेरिकाले लिड गरेको, नेतृत्व गरेको विश्व व्यवस्थामा हामी छौँ। तर उहाँहरूले चाहिँ हिजो चाहिँ अमेरिकाले लिड गरेको विश्व व्यवस्था मान्दैनौँ, हामी कम्युनिस्ट हौँ भनेर हिँड्नुभयो। तर आज त्यही विश्व ब्याङ्क, त्यही मोनिटरी फन्ड, त्यही अमेरिका, त्यही इन्डो पेसिफिक होइन, उहाँहरूलाई त्यही अमेरिका चाहियो। अमेरिका चाहिँ आज मक्का मदिना भएको छ उहाँहरूलाई। भन्दाखेरि उहाँहरूले चाहिँ अमेरिकाको सङ्घीयता नमान्ने, अनि तान्जानियामा चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ नाच्न पठाउने, कतारमा चाहिँ चेलीबेटीहरू लाइन लागेर बिक्री गर्ने वातावरण बनाउने, अनि युवा जति सबै अरबको खाडीमा ताता घाममा पठाउने, अनि यहाँ हामी चाहिँ विकास गर्छौँ भन्ने कुरा त यो त जगजाहेरै छ नि, यो देशमा कसरी यसरी हुन्छ र? अघि नै मैले भने कि उत्पादन र वितरणको सन्तुलन गऱ्यो भने चाहिँ उहाँको कुरा पत्याउन सकिन्छ। तर म पनि गाउँमा जान्छु, म पनि खेतीपाती गरिरहेको छु, त्यहाँ मान्छेहरूसँग घोलमिल भइरहेको छु, मान्छेहरू सबै चिलबिल छ, आहत छ, मान्छेहरू चाहिँ बसाइ हिँड्नेहरूको ताँती छ, मान्छे चाहिँ कसरी अब छोराछोरी पढाउने, त्यहाँ बाटो त पुगेको छ, केही हदसम्म मान्छेले चन्दा उठाए, डोजर लगाएछ, केही राम्रो पनि भएको छ।
बस्न हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भन्ने गीत छ नि।
उहाँले स्वास्थ्य चौकीको कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो, तर कुनै पनि डाक्टर, कुनै पनि हेल्थ एसिस्टेन्ट गाउँमा जानेवाला छैन। उहाँले पठाएको कुनै कर्मचारी प्रदेशमा गएर काम गर्दैन।
उहाँहरूले कर्मचारी त खटाउन सक्नुहुन्न। उहाँहरू के गर्नुहुन्छ भने कहाँबाट पैसा आउँछ। जस्तो उदाहरणको लागि हाम्रो बोर्डरमा 20% मात्रै भन्सार उठ्छ, त्यसलाई 40% पुर्यायो भने कर्मचारीलाई डबल तलब दिन पुग्छ अनि भ्रष्टाचार रोक्न पनि मिल्छ। अहिले भ्रष्टाचार जति रोक्न खोजे पनि कर्मचारीको तलबै कम छ। कर्मचारीलाई डबल तलब गर्नको लागि भन्सारमा डबल त्यहाँको चाहिँ उठाउनु पर्यो, त्यो खल्तीमा जान्छ नेताहरूको तलदेखि माथि 20% अरू सबै नेताहरूको खल्तीमा जानलाई एजेन्ट खडा गरिन्छन् आफ्ना पार्टीका।
20% मात्र उठ्छ, अरू उठ्दैन। भने उहाँहरूले पालेर राख्नुहुन्छ मान्छे त्यहाँ, उहाँहरूले भनेको, उहाँ मात्र भने होइन मैले।
अब उहाँलाई त्यो लेभलमा थाहा छ कि छैन, उहाँलाई किन त्यो भन्ने। नेसनल लेभलको मान्छेहरूको काम के छ भने राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण गर्नमै उहाँहरू व्यस्त हुनुहुन्छ। र त्यहाँ के गरिएको छ भने कर्मचारीहरू पनि कोही महिनाको 50 लाख कमाउने छन्, कोही चाहिँ महिनाको 30,000मा जीविका चलाउने भएको हुनाले उनीहरू भ्रष्टाचार गर्न विवश पारिएको अवस्था छ। त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि उहाँहरूले प्रशासन पनि चलाउन सक्नु भएन। स्थानीय निकायको कुरा त छाडिदिनुहोस्, गत साल हेर्नुभयो भने उहाँ मिलाउँदैछु भन्नुहुन्छ, तर 9 देखि 17% मात्रै प्रदेशमा उहाँहरूको सरकारले खर्च गर्न सकेको अवस्था छ। विदेशीहरूले पनि अब हैरान परेर पैसा दिन छोडिसक्यो, यहाँको साहु महाजनहरू पनि हैरान परिसक्यो, उत्पादन छैन, कर उठ्दैन, भयावह स्थिति छ होइन। अब इन्डेक्स हेऱ्यो भने खास गरेर त ब्यालेन्स अफ पेमेन्ट हेर्नु पऱ्यो नि, विदेशी परिवर्तन विदेशी मुद्राको घाटा हेर्नु पऱ्यो, भुक्तानी सन्तुलन हेर्नु पऱ्यो। मैले अघि भने 15 अरब खरबको बजेटमा 13 खरब रुपियाँ बजेट घाटा भएर 2 खरब मात्रै पैसा छ भन्दाखेरि 2 खरबको बिचमा तलब कर्मचारीलाई दिनु पऱ्यो, केही विकास निर्माण हुन सक्ने अवस्थै छैन। यस्तो भयावह स्थितिमा जस्तो हामी राज संस्थाका पक्षधर या परम्परावादी शक्तिहरू के भन्छौँ भने यस्तो साम्यवाद त वैदिक साम्यवाद पनि थियो। वैदिक साम्यवादमा के भनिन्थ्यो भने धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम लगाऊ भनिन्थ्यो। उहाँहरूले के भनिदिनु भने धनीको सम्पत्ति खोसेर गरिबलाई बाँडिदिन्छु भनिदिनु भयो। मान्छे त उचालियो एकपटक अनि जाति त अनि पछिबाट के भयो त?
उहाँले हिजो माओ द्वन्द्वकालमा त्यही त भने ठुल्ठुलो जग्गा धेरै जग्गा भएकालाई झन्डा गाड्दै हिँड्नु, रातो झन्डा होइन,
ल भन्नुहोस् न, गाउँघरमा मान्छेका जग्गाहरूमा रातो झन्डा गाडी हो, उहाँहरू नै होला गाड्ने।
उहाँहरू नि हो नि त्यो त।
अब त्यो जग्गा किन बाँझै भयो त? अहिले किन खेती गर्नुहुन्न उहाँहरू? त्यो जग्गा खेती गर्नु पऱ्यो नि कब्जा गरेर भए पनि। उहाँ कम्युनिस्टहरूको दुई तिहाईको सरकार छ, सम्पूर्ण जग्गा खेती गरेर मान्छेहरूलाई काम लगाउन सक्नु पऱ्यो नि, विदेशमा बसेकालाई फर्काउन सक्नु पऱ्यो, गाउँ फर्काउनु खोइ त त्यो खोइ नीति खोइ त, उहाँहरूको आर्थिक नीति खोइ त, उहाँहरूले पत्याउने खोइ त।
विदेशका ल्याउँछु भनेको छ उहाँको सरकारले, उहाँले भन्नुहुन्छ नि त त्यो कुरा त।
ल उहाँहरूले पत्याउने वातावरण बनाउनुहोस्, हामी पनि त्यही लाग्छौँ। तर के छ भने
तपाईँ पनि यो राजा राजा भएर छोड्नुहुन्छ?
होइन, जब देशमा राम्रो हुन्छ भने, राम्रो हुन थाल्यो भने ली कुआन युको जस्तो सुधार हुन थाल्यो, तेङ स्याओपिङको जस्तो स्थितिमा आयो, मोहम्मद महाथिरको जस्तो अवस्था भयो, यही नरेन्द्र मोदीकै जस्तो यो 5 वर्षको जस्तो एउटा पनि भ्रष्टाचार नगरिकन जाने अवस्था भयो, चिनको सी जिनपिङको जस्तो स्थितिमा उहाँहरूको नेताहरूले काम गर्नुभयो भने यहाँ किन राज संस्था फर्काउने कुरा हुन्छ? त्यो सबैले स्वीकार, मैले मात्रै कराएर हुन्छ र राम्रो गरिराखेकै छैन भन्छ। अहिले हेर्नुहोस् काठमाडौँमा ल म ग्यारेन्टी दिन्छु यो चुनाव भयो भने यही काठमाडौँबाट कम्युनिस्टहरूको बेपत्ता हुन्छ। अहिले यही टेलिभिजनबाट मैले भने
ल विशालजी, अब तपाईँको कुरा सुनौँ है।
होइन, अब यस्तो भयो, अब
अब तपाईँ त जनतालाई भोट दिएर जितेर आउनु भएको छ, युवा हुनुहुन्छ, जोस जाँगर छ होइन। हिजोदेखि क्रान्ति गर्छु, देशलाई सपार्छु भनेर हिँड्नुभएको, नयाँ नेपाल बन्यो कि बनेन, के हुँदा नयाँ नेपाल हुन्छ? अहिले थोत्रे नेपाल हो कि पुरानो नेपाल हो कि के हुन्छ त अब?
बिल्कुलै अब शासकीय स्वरूप भन्ने कुरा समाजको स्वरूप र विविधताले निर्धारण गर्छ। मैले उहाँसँग त्यो विषयमा म लामो डिबेट गर्न चाहिनँ।
है कसरी विकास गर्ने भन्ने कुरा हाम्रो खास लाइन आजको।
मैले विकासका कुरा गरौँ कि सङ्घीय ढाँचाको बारेमा मैले उहाँलाई यति मात्रै भन्न खोजेको, नेपाली मोडेल हामी प्रतिस्पर्धा, यो 7वटा प्रदेश, 753वटा स्थानीय तह र एउटा केन्द्रीय सरकार बिचको चाहिँ हाम्रो 761 हामी यो के भने सङ्घीयात्मक के अरे यो सहयोगात्मक ढङ्गले मात्रै चल्ने खालको व्यवस्था, यो यसमा केही जटिलता छन्, यसमा कानुनी निर्माणको प्रक्रियाले एउटा समय लिन्छ।
जम्मा 761 सरकार,
त्यसैले त्यो कामको लागि सरकारले अहिले केही समय खर्चिएको कुरामा हामीले अन्यथा लिनु हुँदैन। जसले राज्य सत्ता कसरी सञ्चालन हुन्छ, शासनको स्वरूप कसरी के अरे राज्य सत्ता कसरी सञ्चालन भइरहेछ भनेर हामी बुझ्छौँ भने त्यसको लागि अनिवार्य कुरा त्यसको विधायिकाको पक्षमा कानुनी न्यायिक पक्ष र कार्यकारिणी पक्षको त्यसको सिस्टमलाई कसरी त्यो अब एउटा ब्यालेन्समा लिएर जाने र त्यसको लागि चाहिने आधारभूत कुराहरू के के हुन् भन्ने कुरा त्यो हामीले ज्ञान राख्नुपर्छ भनेर मात्रै मैले यो कुरा राखेको हुँ। त अब जहाँसम्म उहाँ धेरै प्रश्नहरू छन्, यी प्रश्नहरूको जवाफ नै सरकारको जिम्मेवारी हो। यी प्रश्नहरूको जवाफ हामीले हिजो घोषणापत्रमा लेखेका छौँ, त्यहाँनिर हाम्रो प्रतिबद्धता छ। अहिले सरकारका कार्यक्रमहरूले बोल्नुपर्छ, तर यो सरकार एक वर्षको लागि बनेको सरकार होइन, 2 वर्षको लागि बनेको होइन।
त्यति उहाँले छुट चाहिँ पाउनुहुन्न है।
हाम्रो 5 वर्षको बिचमा हामी हरेक हाम्रो चुनावी घोषणापत्रप्रति हामी जवाफदेही छौँ र अहिले जनताले उठाएका र हामीले लागेका उहाँहरूले जे जे प्रश्न यो भएन त्यो भएन ती सबै हुँदाखेरि त उहाँले पनि त अब अर्थ त्यही कुरै हामी गर्छौँ। त्यो गर्ने कुराले जे जे प्रश्न उठाइरहनु भएको छ,
तपाईँ राम्रो काम गर्नु त हामी पार्टी सार्टी भन्दैनौँ, तपाईँको पछि लाग्छौँ भन्नुभएको छ उहाँले।
म उहाँलाई हार्दिक शुभकामना दिन्छु। उहाँ असाध्यै संयम पनि हुँदो रहेछ, उहाँले सन्तुलित कुरा पनि गरिरहनु भएको छ। तर वास्तवमा त्यही परिवेश आउँछ। आज हामीले काम सुरुमा हेर्नुहोस्, बाटो खनीमा त पहिला घर बनाउँदा पहिला त जग खन्ने, जग भत्काउने, तलतिर खाल्डो खन्नु पर्ने हुन्छ। त्यसरी हेर्दा हामी कतातिर गएको भने किन नेपालको राजनीतिको गाडी त एक ठाउँमा गएर अड्किएको थियो नि, यो सिस्टमको गाडी त अलिकति तपाईँ उकालोमा हिँडेको गाडी जानेर गएर रोकिएको छ, ती स्टार्ट बन्द भयो भनेदेखि अब हामीले चाबी त हाल्यौँ, सङ्घीयताको नयाँ चाबी त हाल्यौँ, तर त्यहीँबाट त गाडीले पिकअप लिँदैन क्या, थोरै ब्याक हुन्छ, थोरै ब्याक हुन्छ अनि मात्रै पिकअप लिने हो। त्यस हिसाबले त्यसको लागि हामीलाई के यो सिस्टमको संरचनाको लागि, कानुनी संरचना, अन्य शासकीय संरचनाको लागि केही समयहरू लागेको छ। त्यसैले यो बिल्कुल अब यो सरकार चाहिँ सरकारदेखि सरकारसम्म आउने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै भोलिपल्टै विकासमा गइहाल्ने अवस्था चाहिँ अहिलेको परिवेश थिएन। यो जटिलताको अवस्थालाई हामीले बुझ्नुपर्ने हुन्छ।
होइन, तपाईँले गर्छु भने जनताले आशा गरे हो, त्यो चाहिँ कुरा सत्य हो नि।
अनि
तपाईँले गरिदिने भने जनतालाई खोज्ने थिएनन् होइन,
जनता अहिले पनि कहाँ निराशा हुनुभएको छ त? जनताले अहिले पनि त आशा, जनताले अहिले पनि त आशा र भरोसा गरिरहनु भएको छ।
अलिकति भएन भन्ने कुरा त हो नि।
जनताको योभन्दा विकल्प छैन, अहिले पनि विकल्प छैन र हामीले जनताकै साथ लिएर जाने हो। किनभने जनता चाहिँ माग्ने शासक भएर हामी शासकले चाहिँ दिने, त्यो त्यस्तो त्यो नेकपाको सिद्धान्त पनि होइन र हामी
भनेपछि 5 वर्ष सरकार भनेर चुपचाप लागेर बस्नु चाहिँ हुँदैन। तपाईँहरू 5 वर्ष हुन 5 दिन बाँकी हुन्छ, गङ्गाजी अझै 5 दिन बाँकी छ भन्न सक्नुहुन्छ तपाईँ।
चुपचाप त्यस्तो होइन, त्यो जनताले खबरदारी गरिरहन्छ।
5 दिनमा हामी काम गर्छौँ भन्न सक्नुहुन्छ क्या समय तपाईँहरू नि?
यहाँ सुन्नुहोस्, हामीले हाम्रो पार्टीको दस्तावेजमा
मेरो भनाइ चाहिँ के भने 1.5 वर्षमा अलिअलि अलिअलि देखिने काम भएको भए कम्तीमा हुन्थ्यो भन्ने कुरा हो क्या
होइन नि, बिल्कुलै धेरै कामहरू सुरुवात भएका छन् नि, धेरै कामहरू सुरुवात भएका छन् जो सुशासनको सवालमा, विकास निर्माणको सवालमा, तपाईँ हिजो भएका जस्तो सरकारी संस्थानहरू, कार्यालय उहरू मैले अघि नै पनि धेरै कुराहरू राखेँ, ती धेरै कुराहरूमा सुधार आएका छन्। तर जनताले देखिने गरी चाहिँ यो अहिलेको बजेट र यो वर्षबाट देखिन्छ।
हो। अब राजनीतिक खतरा के हो त?
होइन, उहाँको पहिले उहाँको कुरालाई म फेरि पनि दोहोऱ्याउँ कि जनताले देखिने गरी उहाँहरूले गर्न सक्ने परिस्थिति नै भएन। किन भन्दाखेरि नि राज्य व्यवस्था, राज्यको ढिकुटी जब रित्तै छ भने वा कर्मचारी संयन्त्रलाई तलब भत्ता र पेन्सन दिनलाई मात्रै, अर्थात् वृद्ध भत्ता दिनका लागि या त्योभन्दा बाहेक चाहिँ उहाँहरूले यो 28,000 चान्चुन मान्छेहरूलाई नयाँ मान्छेहरू स्थानीय निकायमा कर उठाउन राखेका एजेन्टहरूलाई तलब भत्ता दिन र गाडीको सुविधा दिन त्यो पैसा त्यत्तिकै खर्च हुने हुँदाखेरि विकास निर्माण हुने र नयाँ रोजगारीका अवसर सिर्जना हुने र गरिब जनताका छोराछोरीले डेलिभरी भएको अनुभूति हुने खालको त कुनै एक्सपेक्टेसन कसैले नगरे पनि हुन्छ के। त्यो किन भन्दाखेरि पहिलो कुरा त उहाँहरूले यस्तो खालको आर्थिक नीति ल्याउनु पर्यो कि अब नेपाली जनताहरूले चाहिँ राष्ट्रिय एकता अब कायम भयो, अब दुई तिहाईको सरकार छ, अब हामीले यो देशमा चाहिँ हामीले अब मेहनत गरेर काम गर्नुपर्छ, यो देश हाम्रो हो, अब हामीले भने जस्तो सरकार आयो भनेर जनताले पनि साथ दिएको अवस्था बिल्कुल देखिएन। बरु जनताहरू चाहिँ के देखिन्छ भने यो देशमा केही हुँदैन, अब अमेरिका जाउँ, युरोप जाउँ, अरब जाउँ, छोड्दै भाइ यहाँ काम लाग्दैन, हिजो लागिहाल्यो, यहाँ चाहिँ अब प्रचण्डको चाहिँ छोरीलाई मेयर बनायो, बुहारीलाई मन्त्री बनायो, उसले आफ्नो गर्यो, मनपरी गर्यो, नजिकका मान्छे मात्रै राख्यो, भाँडबैले यो त राजाको शासनभन्दा पनि यो कुशासन रहेछ, छिछि दूर दूर भनेर यो अघि मैले भने नि राजनीतिक रेड लाइट होइन, मैले त अघि के भने दैत्यगुरु शुक्राचार्यलाई पनि लाज हुने खालको राजनीति भयो। जस्तो कम्युनिस्टहरूले जुन भनेका थिए नि सर्वहाराको अधिनायकत्व भने सर्वहारामाथि आधिपत्य जमाउन थाले, कञ्चटमा पेस्तोल देखाए गरिबमाथि, कतिले त त्यो गरिबको चाहिँ सबै सुकुम्बासीहरूको डोजर लगाएर भत्काइदियो र पछाडिका माफियाबाट पैसा खल्तीमा हालेर कोही अर्को पार्टी खोलेर हिँडेका पनि छन् त्यहाँबाट फुटेर। अहिले त के छ भने मोहन वैद्य नेत्र विक्रम चन्दलाई मात्रै लाज लाग्यो होइन, सबैलाई लाज लागिसक्यो क्या कम्युनिस्ट भन्ने।
अब निकासको बाटो के हो त विशालजी?
त्यसले गर्दा अब पहिले चाहिँ उहाँहरू चाहिँ के हो भने नि अब उहाँहरू कम्युनिस्ट रहनु भएन, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था संसदीय व्यवस्थामै आउनुभयो।
भनेपछि कम्युनिस्ट भएन, कम्युनिस्ट भयो, निष्ठा कम भएको कम्युनिस्ट अरे नि त।
अब चाहिँ कम्युनिस्ट बिग्रे के तिग्रे भनेर भन्ने नारा पनि लाउँछन् होइन। अब त्यो कस्तो भने यो जब मान्छे कति बेला सप्रिन्छ भने नि जति बेला उसले चाहिँ राष्ट्रिय ढिकुटी भर्नको लागि नि उत्पादन बढाउन थाल्छ, उत्पादन बढाउन जनतालाई सहयोग माग्छ, जनताले सहयोग दिन्छ, राष्ट्रिय एकता कायम हुन्छ। जब उत्पादन बढ्छ राष्ट्रिय ढिकुटीभरि हामीसँग चाहिँ अन्न हुन्छ, पैसा हुन्छ, त्यस पछाडि मात्रै उहाँले अर्को वर्ष पर्ख्यौँ भने त्यो नतिजै छैन, त्यो लक्षण नै छैन। तपाईँ गाउँ जानुभयो भने देख्नुहुन्छ सबै दिनदिनै बाँझै बाँझै भएर गइरहेछ क्या गाउँहरू, मान्छेहरू चाहिँ पलायन भएको भएछ, बर्बाद भएको भएछ, मान्छेहरू नाङ्ले पसलमा रूपान्तरण भइसक्यो मान्छेहरू घर छोडेर।
अब विशालजी के गर्दा राम्रो हुन्छ? तपाईँको प्रदेशको नाम राजधानी अझै टुङ्गो लागेको छैन, तपाईँ दोलखाबाट चुनाव जित्नुभएको छ, समस्या धेरै छन्। अब तपाईँको प्रदेशको नाम राजधानी अलमल छ, तपाईँको पार्टीको यत्रो सङ्ख्या छ, तपाईँको बुद्धि किन पुगेन? कि तपाईँमाथि कसैले दमन गरो थिचो?
होइन, अब यस्तो भयो, यो सङ्घीयतामा एउटा
काङ्ग्रेस के भन्छ भने तपाईँको पार्टी चाहिँ अरूको फोन पर्खेर हेलो भन्न बसेको छ अरे।
यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ कि हाम्रो मूल कुरा दलीय प्रतिस्पर्धामा गइसके अथवा दलीय सिस्टममा गइसके पछाडि दलको नेता अथवा एउटा व्यक्तिको नियतसँग धेरै कुराहरू जोडिन्छन्। त्यसैले हामीले यो कुरालाई आत्मसात गरेका छौँ। हामी आफूले आफ्नो समीक्षा, अर्काले के भन्यो भनेर अब हामी उहाँहरूलाई पर्खिने होइन, हामी आफ्नो समीक्षा हामी आफै गर्न तयार छौँ। त्यो कसैले हाम्रो विपक्षीहरूले अथवा हिजोका टकटकिसकेका शक्तिहरूले नै उहाँहरूले नै गरिदिएको भए सायद कम्युनिस्ट यत्रो विद्रोह गर्न जरुरी पनि थिएन होला। यो सबै कुरा आज यत्रो जानेको रहेछ त त्यो कुरा हिजो राजाको कालमा राज संस्थाले त्यो सबै चिज
राजा 5वटा क्षेत्र विकास क्षेत्र भनेको थियो त, त्यो भत्काउनु भयो तपाईँहरूले, लथालिङ्गै पार्नुभयो।
त्यो सबै अनि त्यो सबै किन त्यो जनताले त्यति जनता थेकिदिएको भए त सायद रहँदैन थियो होला नि त। आज त्यो यो किन यत्रो जनतालाई हैरानी किन? त्यसरी त्यतातिर जान जरुरी छैन। हामीसँग अर्को विकल्प छैन। यसको विकल्प सङ्घीयताको विकल्प सङ्घीयतै हो, क्रान्तिको विकल्प क्रान्ति नै हो, परिवर्तन विकल्प परिवर्तनै हो। त्यसैले आज जुन परिवर्तनमा हामी आएका छौँ यसलाई संस्थागत गर्ने, व्यवस्थित गर्ने, यसमा हाम्रो आन्दोलनको भित्रबाट र आन्दोलनको बाहिरबाट यसलाई दुराचार गर्न खोजिन्छ, यसमा चाहिँ अब घुसपेट हुनसक्छ। योतर्फ सावधान हुने र हामी असल नियतले हामी सुशासन, हामी आज शासन फेरेर मात्रै हुँदैन, त्यो हामीलाई थाहा छ। शासन सँगसँगै हामीले सुशासन फेर्नुपर्छ। हामीले नयाँ नीति र संविधान बनाएर मात्रै हुने, हामी नैतिकवान बन्नुपर्छ। हामी भ्रष्टाचारी भएर भने हामी सदाचारी बन्न सक्नुपर्छ। हामी खुल्ला र स्पष्ट हुनुपर्छ। हामी जनताप्रति जवाफदेही रहनुपर्छ। हामी जनतासँगै सोध्ने हो र जनताको निगरानी नियन्त्रणलाई हामी स्वीकार नै गर्ने हो।
कुरा त निकै मिठै आयो होइन,
त्यसैले योतर्फ हामी त्योभन्दा अर्को विकल्प छैन। त्यसैले यसको मतलब कुनै
भएपछि अयोग्य भयौँ भन्ने कुरा तपाईँलाई आफूलाई लाग्छ, आत्मग्लानी।
त्यो सम्भव अयोग्य होइन, अयोग्य छैन। यो नयाँ प्रयोग हो। यो परियोजना भनेको एउटा काले तपाईँ यहाँ सुन्नु न,
नयाँ प्रयोग भएर आजीवन तपाईँ छुट त छैन नि, आम माफी त हुन्छ हुँदैन नि।
आम माफी हुँदैन, त्यो त जनताले दिँदैन नि, जनताले दिँदैन नि त।
अनि
अब अहिले उहाँहरूले भन्ने बित्तिकै आजको भोलि चुनाव गर्ने त
अब उहाँको कुरा राम्रो छ, जस्तो उहाँहरूले आफ्नो पक्षबाट बोल्दा होइन, बल्ल बल्ल 2/3 आएको छ कम्युनिस्टहरूको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, भागभन्डा मिलेकै छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ त्यहाँ होइन, राम्रो छ। अहिले उहाँहरूले चाहँदाखेरि चाहिँ अहिले राष्ट्रपतीय प्रणालीमा ठ्याक्क होइन जान पनि सक्नुहुन्छ प्रत्यक्ष। त्यति बेला लोकतन्त्र समाप्त गरिदिएर एब्सोल्युट गणतन्त्रमा जानलाई पनि उहाँहरूलाई ढोका खुल्ला छ, इन्टरनेसनली अलि अप्ठ्यारो होला। तर यो बडा उहाँहरूको लागि यतिको उर्वर अवस्था त आउला कि नआउला। तर कस्तो भन्दाखेरि यो अवस्थामा जनतालाई चाहिँ के भयो भन्दा जनता चिलबिल भयो। अहिले तपाईँले चाहिँ नेसनल इन्डेक्स हेर्नुभयो भने महिला अधिकारको नाममा 1,10,000 भन्दा बढी महिलाहरूले गर्भपतन गराए बिहा नगरेका केटीहरूले होइन। देश धर्मनिरपेक्षताको बाटोमा जाँदा बर्बादीको बाटोमा गएको छ, कुनै नैतिकता भन्ने कुरा के हो भन्ने नै छैन, जताततै बर्बादी मात्रै छ। अब यस्तै अवस्था हुँदाखेरि पहिले हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहलाई ल एकीकरण गर भनेर सुनका थैला, पैसा, चाँदी सबै दिएर बिर्खे नगर्ची, कालेकामी, बाङ्गे सार्की सबैले ल अगाडि बढ भनेर पृथ्वीनारायण शाहलाई हाम्रा पुर्खाहरूले अगाडि सारेर राष्ट्रिय एकीकरण गरेर एउटा आधुनिक नेपालको निर्माण गरेको होइन। त्यो निर्माण पछाडि चाहिँ विदेशी शक्तिको हस्तक्षेप पनि भएन, हामी अलिकति स्वाभिमानी स्वाधीन जस्तो भएर गयो, पछि अनेक अनेकका कुहरू भए। तर अहिले कस्तो छ भने दिल्लीमा गएर व्यवस्था फेर्दैछ, राजा हटायो भनेको छ, अनि यहाँ उहाँहरू चाहिँ के के हुन्छ भन्ने कल्पनामा हुनुहुन्छ, नेताहरू चाहिँ उतैको पर्खाइमा बसेका छन्। रको एउटा भनौँ न कर्मचारी आउँछ र यहाँ मन्त्रणा गरेर जान्छ, एउटी आइमै आउँछ मानव तस्कर केटी बेच्ने चाहिँ होली वाइन खुवाएर जान्छ, अनि उहाँहरूलाई कम्युनिस्ट भन्ने कि क्रिस्चियन? प्रधानमन्त्रीज्यू चाहिँ सोल्टी होटलमा गएर 4 दिन बिताउनुहुन्छ, उहाँले त्यो क्रिस्चियनको कार्यक्रममा गएर एउटा सम्बोधन प्रधानमन्त्रीको तर्फबाट शुभकामना सन्देश दिएको भए कति राम्रो हुन्थ्यो, उहाँ कति मजाले विवादमा पर्नुभयो भन्दाखेरि यो देश कतातिर जाँदैछ भन्ने कुरा त प्रत्येक नेपालीले हिसाब किताब राखेकै छ नि। त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि पृथ्वीनारायण शाहलाई जसरी हाम्रो पुर्खाहरूले अगाडि बढ भनेर चाहिँ आह्वान गरेका थिए नि, त्यस्तै हामीले आह्वान गर्ने समय आइसकेको छ। हामी चाहिँ उहाँहरूको खास प्रतिपक्ष चाहिँ हामी हो, किनभने काङ्ग्रेसले पनि मिलीभगतमा खाएको छु बोल्दैन होइन, त्यो उनीहरू पनि त्यही बारामती गर्ने हुन्।
उहाँको सपना के छ अब?
हामी चाहिँ अहिले हामी प्रतिपक्ष, उहाँहरू नै पक्ष, उहाँहरू सरकारमा हुनुहुन्छ, अहिले प्रतिपक्ष हामी हो के।
उहाँको सपना पुरा हुन्छ हुँदैन? तपाईँ पुरा हुन दिनु चाहिँ दिनुहुन्न त अब। अनि तपाईँको प्रदेश अलमल परिरहेछ, तल स्थानीय तह छ, माथि केन्द्र छ, अब उखान छ जेठो ठुलो सानो नानी माइलो आनी मानी भन्छन् नि, त्यस्तै आनी मानी भयो क्या तपाईँको?
होइन, अलमलमा छैन, अलमलमा छैन। हामीसँग एउटा स्पष्ट दिशानिर्देश हामीले संविधानले गरेको छ, जो कुरामा हामीले हस्ताक्षर गरेका छौँ र त्यो संविधानकै सीमाभित्र रहेर हामीले हाम्रो घोषणापत्र जारी गरेका छौँ। हामीले पार्टीको विधानलाई नयाँ ढङ्गले पुनर्लेखन गरेका छौँ र पार्टी एकता पश्चात हामीले नयाँ ठाउँमा पुगिसकेपछि त्यो अनुसारको हामीले कार्ययोजना बनाएका छौँ।
एक तपाईँ के के बाँकी नै छ, तपाईँ 3 महिना गर्ने भए घोषणा भएको थियो होइन, अघिल्लो वर्षको जेठ 3 गते, आज हामीले कुरा गर्दा भदौ लागिसकेको छ भनेपछि 15 महिनाभित्रमा केही अलिक भने जस्तो हुन सकेन।
त्यसैले होइन, अब तपाईँले के केही कुराहरू चाहिँ यो
तपाईँ झगडा गर्नु बाज्नुभयो, लेनदेन मिलिरहेको छैन भन्दा भने जस्तो हुन्छ होइन?
होइन, के यो कुरा चाहिँ यो कुरा अब केही कुरामा आंशिक सत्यतालाई हामीले स्वीकार गर्नुपर्छ। यो ठुलो चिजको व्यवस्थापन, ठुलो पार्टी, ठुलो ठुलो देश, ठुलो ठुलो परिवर्तनको व्यवस्थापनले ठुलो, अब किनभने ठुलो
फेरि त्यही कुरा आयो, ठुलो पार्टी मिल्दाखेरि गाह्रो हुन्छ भनिदिने होइन, यो नयाँ व्यवस्था गाह्रो हुन्छ भनिदिने
होइन, गाह्रो किन, कसरी गाह्रो हुन्छ, यो सजिलो छ। तर एउटा कुरा के हो भनेदेखि हामी यसको मतलब जनताको विश्वास, हामीले फेरि पनि जनतालाई विश्वास गर्ने हो, हामी जनतातिर नै भर पर्ने हो, कसैलाई आधार बनाएर। अब जस्तो उहाँले, मलाई थाहा छैन, उहाँले म यहाँ प्रचण्डको नाम लिनुभयो, यति सार्वजनिक रूपमा उहाँले माफी माग्नुपर्छ जस्तो लाग्छ। प्रचण्डले कुनै, मलाई त्यस्तो थाहा छैन, अहिले उहाँको छोरी भए बापत, बढी भए बापत कुनै मन्त्री र काहीँ के नियुक्ति पाएको भनेर मलाई थाहा छैन, किनभने सबै निर्वाचनको प्रक्रियाबाट, भरतपुरको मेयर त उहाँ त निर्वाचनको प्रक्रियाबाट आउनुभयो नि रेणु दाहाल त चुनाव जितेर आएको मान्छे त कसैको छोरी भएर आएको होइन नि त।
होइन। उहाँले भरतपुरको मेयरको कुरा गर्नुभयो, यहाँ खानेपानी मन्त्रीको कुरा गर्नुभयो, मन्त्री त चुनाव जिते होइन नि त,
अनि उहाँ बिना मगर पनि त चुनाव जितेर आएको मान्छे हो नि त।
होइन त्यो जनतामा चुनाव जिते हो, मैले मन्त्रीको लागि चुनाव जिते भने होइन, मैले
त्यो त मन्त्रीको लागि त सुदूरपश्चिम क्षेत्रको एउटा मान्छे, एउटा महिला,
कञ्चनपुरबाट चुनाव जिते हो त थाहा छ मलाई, पहिला पनि चुनाव हार्यो त्यो पनि थाहा छ मलाई।
एउटा महिला उहाँले त्यो त एउटा सुदूरपश्चिमका जनता त्यहाँका मान्छेले त महसुस गर्दा त
केही केहीको लागि मात्र भयो भन्ने उहाँको गुनासो ठिकै हो नि, टाढा बाटाले मात्र खायो भन्ने कुरा पनि ठिकै हो फेरि उहाँको कुरा।
होइन, त्यो त
परिवारवाद भयो भनेको जस्तो पहिले राजाको शासनमा परिवारवाद हुन्थ्यो भन्नुभयो नि, त्यसको जवाब मात्रै हो, त्यो त्यसको जवाब मात्रै हो।
होइन, कसरी परिवारवाद हो? ऊ राजनीतिमा थिएन, केही थिएन भन्ने, ऊ सङ्घर्षमा थिएन, हिजो लड्ने उसमा थिएन, लड्ने बेलामा सबैजना लडेकै छ त त्यसलाई अथवा केही त्यो लोकतन्त्रमा फेरि उहाँले भनेको कुरालाई म 100% इन्कार गर्न पनि चाहन्न। त्यस्ता कुरा विकारहरू पनि हामीसँग रहन सक्छन्, त्यसको विरुद्ध पनि हामीले सङ्घर्ष गर्ने हो। तर त्यसको विकल्प हामीले यो खोज्ने होइन कि अब जनतालाई दिएको अधिकार कमजोर हुँदो रहेछ क्यारे, अब जनताबाट हतियार फेरि अधिकार खोजौँ, खोसौँ र एउटालाई लएर बुझाउँ। त्यो मलाई थाहा छैन कहाँ हो दिल्ली, कहाँ हो ऊ। मैले नेपालको राजनीति, मैले नेपाली जनता चिन्छु, म चाहिँ नेपाली जनता चिन्छु म, किनभने त्यो जनताको म्यान्डेटलाई हामीले जनतालाई नै सोध्ने कुरा हुन्छ, हामी बाहिर देख्ने कुरा हुँदैन।
होइन, 12 बुँदे कहाँ भयो त? 12 बुँदे कहाँ भयो त?
तपाईँलाई बालुवाटार थाहा छ, सिंहदरबार थाहा छ होइन, अरू के के थाहा छ?
त्यसैले मलाई नेपाल थाहा छ, नेपालको विविधता थाहा छ, नेपालको असमानता थाहा छ, नेपालको शासन प्रणालीमा शासकीय स्वरूपमा अहिलेसम्म रहेका विकृतिहरू थाहा छ र त्यसलाई परिवर्तन गर्नको लागि कस्ता कस्ता आन्दोलनहरू भए त्यो आन्दोलनको बारेमा थाहा छ र हामीले के गर्नुपर्छ मुख्य कुरा त मलाई त्यो कर्तव्य मलाई थाहा छ, हाम्रो कर्तव्य के हो त्यो चाहिँ मलाई थाहा छ।
यसमा उहाँको एउटा कुरा चाहिँ मलाई राम्रो लाग्यो कि पार्टीभित्रका विकृति विसङ्गतिको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ। यस्तो टाइपको मान्छे चाहिँ ठुलो पार्टीहरूमा कम्युनिस्टमा काङ्ग्रेसमा भइदिएदेखि रिफर्म मुभमेन्ट चलाउन सजिलो हुन्छ, त्यसमा हामी पनि सहयोग गर्छौँ कि। तर के छ भने अन्धभक्त भएर कुनै एउटा लिडर होइन, त्यो चाहिँ कुहिएको केरामा चाहिँ भुसुन लागे जस्तै कुहिसकेको लिडरलाई म त्यही लिडर ठिक छ भनेर कोही मान्छे हिँड्छ भने ऊ पनि बर्बाद हुन्छ, हुँदैन त्यो चाहिँ।
अन्धभक्त समर्थन गर्नु भएन भन्ने कुरा तपाईँको।
तर उहाँले त्यो राम्रो कुरा गर्नुभयो होइन, त्यसमा सुधार चाहिँ ल्याउनु पर्छ।
अब खतरा के हो त?
होइन,
अब यही व्यवस्था रहिरहँदा, यही शासन रहिरहँदा, यिनै मान्छे ठुला बडा ठाउँमा रहिरहँदाको खतरा के हो? अनि तपाईँले चाहेको अपेक्षा के हो त?
खतरा भन्दा खतराको कुरा छैन,
तपाईँले के गर्नुहुन्छ? बोल्दा केही हुँदैन, बोलेर के गर्ने त तपाईँले?
खतराको कुरा छैन। यो के हो भने यो व्यवस्था टिक्दैन भन्ने कुरा अब जगजाहेर भइसक्यो। किनभने जति बेला संविधान ल्याइ
मान्छे उहाँको प्रदेशसभा सांसद पद जान्छ,
होइन, उहाँको पद गएकोमा त म पनि दुःखी हुन्छु, किनभने आज चिनजान भयो, बडा नराम्रो कुरा हो त्यो होइन। त्यो उहाँको पदसँग कुरा होइन, उहाँको पदसँगको कुरा होइन।
व्यवस्था नटिक्ने त्यही त हो नि व्यवस्था भने।
पहिले त देश रह्यो भने त भोलि उहाँ हामी फेरि एकै ठाउँमा भएर देशलाई राम्रो पार्ने काम गर्न सक्यो।
तपाईँको तेह्रथुमबाट चुनाव उठ्नुहुन्छ, उहाँ दोलखाबाट प्रतिनिधि सभा उठ्नुहुन्छ, सँगै भेट हुने होइन।
उहाँसँग मेरो प्रतिद्वन्द्वी पनि होइन, सँगै भेट हुन्छ होइन। जसरी भोलि के हुन्छ के थाहा, राजनीति आधी घन्टामा चेन्ज हुन्छ, वक्तव्य दिएर मान्छे जारी गरेर अर्कोतिर जान्छ होइन। त्यो उसले चाहिँ समयअनुसार उहाँ जस्तो कम्युनिस्टहरू उहाँहरू चाहिँ नौलो जनवादी क्रान्ति भनेर हिँड्नुभएको मान्छे आज संसदीय प्रणालीमै आइसक्नुभयो भन्दाखेरि त्यो मान्छे चेन्ज हुन्छ, परिवर्तन हुन्छ समय सान्दर्भिक ढङ्गले। तर के छ भन्दाखेरि करबल छल गुन्डागर्दी गरेर धेरै मान्छेलाई बाहिर राखेर होइन, बुटले हानेर कन्सर्टमा पेस्तोल देखाएर मान्छे मारेर फास्ट ट्र्याकबाट ल्याएको संविधान देशभित्रका उहाँहरूकै मित्रले स्वीकार गर्नुभएको छैन। यो त के हो भने केही केही पश्चिमाहरूले लेजिटिमाइज गरिदिँदा उहाँहरू अहिले चलिराखेन हो। त्यो छिमेकी मुलुक भारतले पनि संविधान स्वीकार गरे अवस्था छैन भन्दा यहाँको हामीले स्वीकार गरे अवस्था छैन, चन्द वैद्यले स्वीकार गरे अवस्था छैन, जनजाति आदिवासी दलितहरूले स्वीकार गरे अवस्था छैन। काठमाडौँको नेवार कम्युनिटीका मान्छेहरू भन्दैछन् कि बडा गलत गरिएछ, नयाँ शोषक ल्याएर भन्दैछन्, हामीसँग पनि कुरा गर्न आउँछन् उनीहरू। भन्दाखेरि यो संविधान, यस्ता संविधान कति आए कति गए के, यही अन्तिम सत्य होइन भन्ने भने चियाको विकल्प कफी हुँदैन र पानीको विकल्प मोही हुन्छ नि, विकल्प कति छन् कति, त्यसमध्ये यो व्यवस्थाको विकल्प, यो व्यवस्थाको विकल्प हामीले चाहिँ राजतन्त्रात्मक प्रजातन्त्र देखेका छौँ।
लेमन टी चिया अनि त्यो अर्को के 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 चाहिँ।
तर राजतन्त्रात्मक प्रजातन्त्र र राजतन्त्रात्मक गणतन्त्रमा चाहिँ डिस्कसन गर्न सकिन्छ। फेरि
ल अब अन्त्यमा विशालजी, अब ठ्याक्कै तपाईँलाई पत्याउने गरी तपाईँको आगामी दिनको कदम के हुन्छ? तपाईँलाई जुन जति गाली गर्ने छन्, गाली गर्नेको जुन काम अन्त्य कहिले होला त?
होइन, यस्तो हो, यो आलोचना
5 वर्ष ठिक छ मैले माने, तर 5 वर्ष कसरी टिक्नुहुन्छ भन्ने चिन्ता पनि छ नि त। फेरि तपाईँको राम्रो होस्, मेरो शुभकामना।
हरेक नयाँ काममा, नयाँ व्यवस्थामा अथवा नयाँ प्रयोगमा सकार नकार दुवै पक्षहरू हुन्छन्। नपुग चिजलाई हामीले समीक्षा गर्दै लिएर जाने हो। तर एउटा मैले अन्तिममा यहाँ अब समय सकिएको हुनाले मैले के जोड गरौँ भने अहिले पनि हामी राष्ट्रिय एकताको पक्षमा र यो परिवर्तनलाई संस्थागत गर्ने पक्षमा हामी सबै नेपाली भएर सोच्न जरुरत छ। चाहे त्यो हिन्दूवादको नाममा होस्, चाहे त्यो क्रिस्चियनवादको नाममा होस्, चाहे सबै हिसाबले अहिले नेपाललाई एउटा क्रीडास्थल बनाउने र त्यही प्रक्रियामा उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, पहिला तपाईँहरू नेपाली भएर सोधिदिनुहोस् कि अब फेरि पश्चगमनतिर फर्काउने, प्रतिगमनतिर फर्काउने कुरा यो सम्भव छैन। त्यो नेपाली जनताले हामीलाई
हुन्छ, अन्तिममा
अब मेरो अलिकति उहाँको कुरामा मेरो सहमति छ,
साथ दिँदैन। त्यसैले त्यसको लागि हामी एउटा सबैभन्दा पहिला राष्ट्रिय एकताको पक्षमा, हामीले राष्ट्रलाई सुदृढ गर्ने पक्षमा मात्रै हामीले गयौँ भने मात्रै हामीले मुलुकलाई अगाडि
उहाँकै
सहयोगजी अन्तिममा
बढाउन सक्छौँ।
कुरालाई सपोर्ट गर्दै म उहाँहरूलाई, उहाँ सांसद पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई र टेलिभिजन सुनिरहनुभएका अरू सांसद जति पनि हुनुहुन्छ पार्टीको लिडरहरू, उहाँहरूलाई म के रिक्वेस्ट गर्छु भने यो तपाईँको चाहिँ पपुलर मिडियाद्वारा उहाँहरूले राजनीतिक बेइमानी गरेर राज संस्था हटाउनु भएको छ। यही संसदबाट, प्रतिनिधित्व सभा संसदबाट राज संस्थाको पुनर्स्थापना गर्नुहोस्, मिलेर यो देश अगाडि बढाउँ, होइन भने मिसन टु मुभमेन्ट अगाडि बढेर भोलि हामी राज संस्था पुनर्स्थापना गर्छौँ।
हुन्छ। तपाईँको दुवैजनाको लक्ष्य र उद्देश्य भनेको देश र जनताको पक्षमा काम गर्ने होस्। तपाईँहरू दुवैजनाको लागि समयको लागि विशेष धन्यवाद। तपाईँको राजनीति पनि उच्च होस्, हाम्रो त्यो पनि शुभकामना।
धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, शरदचन्द्र दाहाल, राष्ट्रिय एकता पार्टी प्रजातन्त्रवादीका अध्यक्ष र त्यसै गरी विशाल खड्का, दोलखाको क्षेत्र नम्बर 1 को क प्रदेशबाट निर्वाचित नेकपाका सांसद।
हाम्रो कुरा राख्ने मौका दिनुभयो।
आज हामीहरूले उहाँसँग बसेर समसामयिक विषयमा कुराकानी गऱ्यौँ, देश र जनताको हितको लागि के कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।